अगाडिको हप्ता हामीले वचन सुन्यौँ कि समय अनि ऋतुहरूलाई चिन्नु भनिकन, अनि समयलाई चिन्न नसक्दाखेरि धेरै कुराहरू त्यहाँ भएको हामी देख्न सक्छौँ। यरूशलेमलाई हेरेर प्रभु येशू रुनुभयो अनि उहाँले के भन्नुभयो भने तैँले कृपा दृष्टिको समयलाई चिन्न सकेन। अनि यरूशलेमले त्यो समयलाई चिन्न नसक्दाखेरि मैले हेर्दै थिएँ, मैले इतिहासमा हेर्दै थिएँ, 10 लाखभन्दा बढी यहुदीहरू मारिए। परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न नसक्दाखेरि ठुलो विपत्ति उनीहरूले भोग्नु पर्यो। गेहेजीले उसको टाइमलाई बुझ्न नसक्दाखेरि ऊ अभिषेकबाट वञ्चित भयो। अनि हामीले अगाडिको हप्ता हेरेका थियौँ, परमेश्वरले आफ्नो दुःख पोख्नुभयो यर्मिया अगमवक्ताद्वारा। उहाँले के भन्नुभयो भने आकाशको सारसले गौँथलीले सारीका चराले नि आफ्नो ऋतुलाई जान्दछ, तर मेरा मानिसहरूले मेरो मार्गलाई, मेरो समयलाई बुझ्दैनन् भनिकन परमेश्वरले आफ्नो दुःख व्यक्त गर्नुभयो। त्यसैले परमेश्वरले हाम्रो लागि समय अनि ऋतुहरू उहाँले राख्नु भएको छ, ठहर्याउनु भएको छ। अनि हाम्रो लागि राखिएको त्यो समय अनि ऋतुलाई हामीले चिन्न जरुरी छ। तपाईँले म सँगसँगै खोल्नुहोस् उपदेशकको पुस्तक 3 अध्यायको 11 पदलाई। उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। हेर्नुहोस्, हरेक कुरालाई परमेश्वरले कसको समयमा, उहाँले भन्नुभएको छ आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ, तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। आमेन। यहाँनिर उपदेशक 3:11 हामी के देख्न सक्छौँ भने बाइबलले यो कुरा भन्छ, परमेश्वरले आफ्नो समयमा सबै कुराहरू सुन्दर बनाउनु भएको छ। आमेन। यहाँबाट हामी देख्न सक्छौँ, जसै तपाईँ र मैले उपदेशक 3 अध्यायलाई हेर्छौँ, एक पदबाट हामी हेर्ने भने आकाशमुनि पृथ्वीको एउटा समयको कुरा गर्छ बाइबलले। अनि त्यो समयको कुरा गरिसकेपछि 11 पदमा चाहिँ परमेश्वरको समयको कुरा गर्छ। अनि परमेश्वरले आफ्नो समयमा सबै कुरा सुन्दर बनाउनुहुन्छ भनिकन। आमेन। अनि उपदेशक 3:11 त्यो कुरा छ। हालेलुया। त्यसैले परमेश्वरको समयलाई, परमेश्वरले ल्याउनु भएको टाइम अनि सिजनलाई तपाईँ र मैले चिन्न जरुरी छ। आमेन। म एउटा घटनाभित्र तपाईँलाई लान चाहन्छु। बाइबलमा हामी एउटा घटना देख्न सक्छौँ, जब येशू ख्रीष्ट गदरिनीहरूको मुलुकमा आउनुभयो, त्यो जग्गामा दुईजना व्यक्ति थिए जसलाई भूत आत्माले सताएको थियो, जसलाई भूत लागेको थियो। अनि बाइबलले के भन्छ भने उनीहरू यति साह्रो डरलाग्दो थिए कि कोही पनि व्यक्ति त्यो बाटोबाट आवत जावत गर्दैन थिए। उनीहरू यति साह्रो डरलाग्दा थिए। अनि प्रभु येशू ख्रीष्ट र उहाँका चेलाहरू त्यही बाटोबाट भएर उहाँहरू निस्किनु भयो। आमेन। अनि बाइबलले यो कुरा भन्छ, गदरिनीहरूको मुलुकमा जब येशू आउनुभयो, येशूको भेट दुईजना भूत लागेको मानिसहरूसँग भयो। अनि बाइबलमा हामी के देख्न सक्छौँ भने उनीहरूले के भनेको छ भने, भूत आत्माले के भनेको छ भने, हे परमेश्वरको पुत्र, तपाईँको हामीसँग के सरोकार? हेर्नुहोस् है, हाम्रो समय, हेर्नुहोस् भूत आत्माले के भन्दैछ, हे परमेश्वरको पुत्र, तपाईँको हामीसँग के सरोकार? हाम्रो समय नपुगी हामीलाई कष्ट दिन आउनुभएको हो। एकजनाले पढिदिनुहोस् न मत्ती 8:29।
माथि भूत लागेको दुई मानिस। 29 तिनीहरूले यसो भन्दै चिच्याए,
भूत आत्माहरूले हेर्नुहोस् यसो भन्दै चिच्याए, हे परमेश्वरका पुत्र,
हे परमेश्वरका पुत्र, तपाईँको हामीहरूसँग के सरोकार?
तपाईँको हामीहरूसँग के सरोकार?
हाम्रो समय नपुगी
ध्यान दिएर सुन्नुहोस्, हाम्रो समय नपुगी
हामीहरूलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो।
हामीलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको। हेर्नुहोस् त, भूत आत्माहरूले पनि समयलाई चिन्दो रहेछ। उनीहरूले प्रभु येशूसँग के को कुरा गर्दैछ? समयको कुरा। हाम्रो समय नपुगी तपाईँले हामीलाई कष्ट दिन आउनुभएको हो। हेर्नुहोस् त, परमेश्वरले शैतान र त्यसको दूतलाई दण्ड दिने एउटा निश्चित समय उहाँले तोक्नु भएको छ। अनि भूत आत्माले यहाँनिर येशूसँग के कुरा गर्दैछ? समयको कुरा गर्दैछ। हाम्रो समय नपुगी हामीलाई कष्ट दिन तपाईँ आउनुभएको हो भन्दैछ उनीहरूले। हेर्नुहोस् त, भूत आत्माहरूले पनि समयलाई जान्दो रहेछन्।
तर तपाईँ र म त परमेश्वरका छोराछोरी हौँ। झन् कति बढ्ता गरिकन तपाईँ र मैले परमेश्वरको समयलाई परमेश्वरले राख्नुभएको टाइम, सिजन, मौसमलाई तपाईँ र मैले जान्नुपर्ने होइन र? त्यसैले परमेश्वरले हाम्रो लागि समय अनि ऋतु राख्नुभएको छ। हाम्रो जीवनमा समय, ऋतु अनि मौसमहरू हुन्छन् अनि हरेक ऋतु, हरेक मौसमलाई तपाईँ र मैले चिन्न जरुरी छ। आमेन। अनि आज म तपाईँलाई दुईवटा टाइमिङको विषयमा बताउन चाहन्छु, काइरोस र क्रोनोस। सबैले भन्नुहोस् न, काइरोस र क्रोनोस। अनि यो चाहिँ ग्रिक शब्द हो, यो चाहिँ ग्रिक शब्द हो। काइरोस र क्रोनोस चाहिँ ग्रिकहरूले त्यतिखेर समयको विषयमा उनीहरूले यो शब्द चलाउँथे, काइरोस र क्रोनोस भन्ने शब्द। अनि यो शब्दबाट आज हामी केही कुराहरू हेर्नेछौँ। आमेन। क्रोनोस, सबैले भन्नुहोस् न क्रोनोस। ध्यान दिएर सुन्नुहोस् है, यो शब्द तपाईँ र मैले बुझ्नुपर्छ। पुरानो करार हिब्रू भाषामा लेखियो, नयाँ करार ग्रिक भाषामा लेखियो। ग्रिक भाषामा लेखियो अनि एउटा शब्दको धेरै अर्थहरू हुन्छ। आमेन। क्रोनोस भनेको चाहिँ सामान्य समय हो। क्रोनोस भनेको चाहिँ घडी, क्यालेन्डर, दिन, महिना, वर्ष। क्रोनोस भनेको चाहिँ क्रमिक चलिरहने समय हो। क्रोनोस भनेको चाहिँ पृथ्वीको समय जहाँ हामी छौँ अनि जहाँ हामी यो समयभित्र, यो टाइमभित्र बसिराखेको छौँ। उदाहरणको लागि हाम्रो सङ्गति कति बजेबाट हो? 3 बजेबाट। यो समयलाई चाहिँ के भन्छ? क्रोनोस भन्छ। यो चाहिँ पृथ्वीको समय, घडीको समय। अर्थात् हामी के देख्न सक्छौँ? दिनहरू हुन्छ, महिनाहरू हुन्छ, वर्षहरू हुन्छ। यो चाहिँ क्रोनोस हो। यसलाई चाहिँ बाइबलले क्रोनोस भनेर भन्छ, पृथ्वीको समय। हालेलुया। त्यसैले हामी क्रोनोस समयमा छौँ। हालेलुया। यसलाई तपाईँ र मैले ढिलो बनाउन सक्दैनौँ अनि यसलाई तपाईँ र मैले छिटो बनाउन पनि सक्दैनौँ। हेर्नुहोस् है, तपाईँ र मैले चाहेर ढिलो बनाउन पनि सक्दैनौँ, चाहेर छिटो बनाउन पनि सक्दैनौँ। तपाईँ र म पृथ्वीको समय, जुन समयलाई चाहिँ क्रोनोस भनेर भन्छ, यो समयभित्र तपाईँ र म छौँ। आमेन। उदाहरणको लागि होला मोबाइलमा चाहिँ अहिले 3:30 भएको छ, तपाईँ र मैले 10 बनाउन सक्ला, तर 10 बनाएर 10 बन्दैन। भन्नाले पृथ्वीको आफ्नै टाइमिङ छ, पृथ्वीको आफ्नै समय छ, यो चलिराखेको छ, चलिरहेको छ। हेर्नुहोस् है। अनि यो समयलाई चाहिँ क्रोनोस भन्छ। अनि हरेक दिन तपाईँ र मैले बिहान उठ्ने बित्तिकै एउटा हामीसँग समय तालिका हुन्छ। म यति बजे यहाँ जान्छु, म यति बजे यो व्यक्तिलाई भेट्छु, म यति बजे खाजा खान्छु, म यति बजे यो गर्छु। यो चाहिँ के को समय हो? पृथ्वीको समय हो, जसलाई चाहिँ क्रोनोस भनेर भन्छ। आमेन। अनि हामी के गर्छौँ? हामी समयसँगै हाम्रो उमेर ढल्किँदै गइराखेको छ। जसरी एउटा बच्चा आमाको गर्भमा आउँछ, उसलाई जन्मिनको लागि 9 महिना लाग्छ। यो एउटा क्रोनोस टाइम हो। हालेलुया। क्रोनोस समय हो, पृथ्वीको समय हो। अनि उपदेशकको पुस्तक 3 अध्यायमा पनि उसले भन्न खोजेको यही हो, त्यो लेखकले, आकाश मुनि पृथ्वीमा हरेक कुराको एउटा समय छ। जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, रुने एउटा समय छ, हाँस्ने एउटा समय छ, छर्ने एउटा समय छ, कटनी गर्ने एउटा समय छ। यो एउटा पृथ्वीको समय हो, जसलाई तपाईँ र मैले क्रोनोस भनेर भन्छौँ। आमेन। अनि अर्को समयको नाउँ चाहिँ के हो भने काइरोस। सबैले भन्नुहोस् न, काइरोस, काइरोस। अब सुन्नुहोस्, यसको अर्थ म तपाईँलाई भन्न चाहन्छु। यो चाहिँ एक महत्त्वपूर्ण समय हो, जसलाई तपाईँ र मैले स्वर्गीयको समय भनेर बुझ्न सक्छौँ। नाप्न नसकिने समय। आमेन। परमेश्वरले तय गर्नुभएको समय, अवसरको क्षण, परिवर्तन आउने समय, नियुक्त समय, ठहराएको तोकिएको समय। आमेन। परमेश्वरले हरेक कुराको एउटा सीमा तोक्नु भएको छ। हालेलुया। अचम्मको परमेश्वर हुनुहुन्छ हाम्रो। जब जब म बाइबल पढ्छु, परमेश्वरको वचनबाट नयाँ नयाँ कुराहरू म भेटाइराखेको हुन्छु। परमेश्वरले हेर्नुहोस् त, पानीको पनि एउटा सीमा तोकिदिनु भयो। यो सीमाबाट त यता नआइज है भन्नुहुन्छ उहाँले। अनि पानीले पनि, समुद्रले पनि उहाँको कुरा मान्छ। अनि परमेश्वरले हरेक कुराको लागि एउटा सीमा तोक्नु भएको छ। आमेन। हालेलुया। काइरोस, जसको अर्थ चाहिँ के हो भने परमेश्वरले ढोका खोल्ने समय भनेर बुझ्न सक्छौँ। काइरोस समय भनेको चाहिँ असाधारण घटना हुने समय। आमेन। यो काइरोस टाइममा कति व्यक्तिको चाहिँ सेवा सुरु हुने समय हो।
हालेलुया। बोलाउटलाई थाहा गर्ने समय, बोलाउटमा रिएक्ट गर्ने समय, अर्को क्षेत्रमा पस्ने समय, यसलाई हामी गोल्डेन टाइम पनि भन्छौँ, सुनौलो अवसर भनेर भन्छौँ, भनेर पनि बुझ्न सक्छौँ। हालेलुया। सुनौलो अवसर, काइरोस टाइम भनेको चाहिँ स्वर्गीयको समय, परमेश्वरले तय गर्नुभएको समय। आमेन। हालेलुया। परिवर्तन आउने समय, अवसरको समय, असाधारण घटना हुने समय, काइरोस समय, जसको अर्थ एकजनाले पढिदिनुहोस् न, मर्कुस 1:15।
भन्नुभयो, समय पुरा भएको छ,
उहाँले भन्नुभयो समय पुरा भएको छ
परमेश्वरको राज्य नजिक
र परमेश्वरको राज्य नजिकै आइपुगेको छ,
आइपुगेको छ, पश्चाताप गर र
पश्चाताप गर र
सुसमाचारमा विश्वास गर।
सुसमाचारमा विश्वास गर। येशूले यहाँ के भन्नुभयो? समय पुरा भएको छ भन्नुभयो येशूले। पापमा जिउने मानिसहरूको लागि, अन्धकारमा जिइरहेको मानिसहरूको लागि परमेश्वरले जुन मुक्तिको एउटा समय राख्नु भएको थियो, जुन समय उहाँले ठहर्याउनु भएको थियो, जुन समय उहाँले तोक्नु भएको थियो, त्यो समय अब पुरा भएको छ, आएको छ भनिकन प्रभु येशूले यहाँनिर भन्न खोज्नु भएको हो। र अर्को कुरा प्रभु येशू ख्रीष्टको सेवा गर्ने एउटा समय, त्यो समय सुरु भएको थियो। प्रभु येशू यस पृथ्वीमा आउनुभयो, उहाँ 30 वर्षसम्म उहाँले सेवकाई सुरु गर्नु भएन। उहाँले के गर्नुभयो? आफ्नो परिवारलाई सघाइराख्नुभयो। जब उहाँ 30 वर्ष हुनुभयो, जब उहाँले बप्तिस्मा लिनुभयो, स्वर्ग उग्रियो, पवित्र आत्मा ढुकुर जस्तै येशू माथि आउनुभयो, स्वर्गीयबाट परमेश्वर पिता बोल्नुभयो अनि प्रभु येशूको सेवा सुरु भएको छ। आमेन। मानिस जाति जुन मुक्तिको पर्खाइमा थिए, जुन उद्धारको पर्खाइमा थिए, त्यो समय अब पुरा भयो भनेर येशूले भन्न खोज्नु भएको। अनि येशू ख्रीष्टको सेवा नि त्यस पछाडि हामी सुरु भएको हामी देख्न सक्छौँ। आमेन। यो चाहिँ क्रोनो समय होइन, यो चाहिँ काइरो समय हो, स्वर्गीयको समय। आमेन। जब परमेश्वरले राख्नुभएको टाइम, परमेश्वरले राख्नुभएको समय आयो, प्रभु येशूको लागि स्वर्गीय खोलियो। आमेन। प्रभु येशू ख्रीष्टको सेवकाई सुरु भयो। यो चाहिँ काइरो समय हो, यो चाहिँ काइरोस टाइम हो। आमेन। अब ध्यान दिएर सुन्नुहोस्, क्रोनो समय भनेको के रे? पृथ्वीको समय। हालेलुया। हामी चाहिँ यो क्रोनोस समयभित्र छौँ, यो क्रोनोस संसारमा छौँ हामी। हालेलुया। यो पृथ्वीमा छौँ तपाईँ र म, पृथ्वीको समयभित्र छौँ, जहाँनिर सेकेन्ड है, मिनेट, घन्टा, दिन, महिना, वर्ष छ। अनि यो समयमा तपाईँ र म जिउँदै गर्दाखेरि, तपाईँ र म क्रोनोस समयमा जिउँदै गर्दाखेरि तपाईँ र मेरो जीवनमा कतिपटक यस्तो हुन्छ, तपाईँ र म यो क्रोनोस समयमा जिउँदै गर्दाखेरि अचानक परमेश्वरले हाम्रो जीवनमा काइरो समयलाई ल्याउनुहुन्छ। ध्यान दिएर सुन्नुहोस् है, तपाईँ र म क्रोनोस समयमा जिउँदै गर्दाखेरि कतिपटक अचानक परमेश्वरले काइरो समयलाई, परमेश्वरले आफ्नो समयलाई, उहाँले ठहर्याउनु भएको समय, काइरो समयलाई ल्याउनुहुन्छ। हालेलुया। अनि त्यो समयलाई तपाईँ र मैले चिन्नुपर्छ। हालेलुया। परमेश्वरले खोल्दै गर्नुभएको त्यो ढोकालाई तपाईँ र मैले देख्नुपर्छ। परमेश्वरले खोल्दै गर्नुभएको त्यो महिमालाई तपाईँ र मैले देख्नुपर्छ। हालेलुया। धेरैचोटि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, धेरैचोटि हामीले हाम्रो जीवनमा नि काइरो समयलाई बुझ्न सकिराखेको छैनौँ। परमेश्वरले जुन अवसर, जुन ढोका, जुन त्यो सुनौलो अवसर ल्याउनु भएको छ, त्यो कुरालाई धेरैचोटि तपाईँ र मैले, तपाईँ र मेरो जीवनमा मिस गरेका छौँ। हेर्नुहोस् है, धेरैचोटि हामीले मिस गरेका छौँ। तपाईँ र म क्रोनोस समयमा जिउँदै गर्दाखेरि कतिपटक अचानक परमेश्वरले तपाईँ र मेरो जीवनमा एउटा यस्तो समय ल्याउनुहुन्छ, स्वर्गीयको समय, जुन समय अनि हामी हिँड्दै गर्दाखेरि परमेश्वरले हाम्रो जीवनलाई हस्तक्षेप गर्नुहुन्छ। हालेलुया। काइरो समयले क्रोनो समयलाई हस्तक्षेप गर्छ, परमेश्वरको समयले पृथ्वीको समयलाई हस्तक्षेप गर्छ। अनि त्यो जग्गामा, त्यो समयमा, त्यो टाइमिङमा चाहिँ तपाईँ र मेरो लागि ढोका खोलिराखेको हुन्छ, अवसरहरू त्यतिखेर खोलिराखेको हुन्छ, मौका तपाईँ र मेरो जीवनमा खोलिराखेको हुन्छ। अर्को क्षेत्रमा पुग्ने, अर्को आयाममा पुग्ने त्यो अवसरलाई, त्यो मौकालाई, त्यो ढोकालाई, त्यो काइरोस टाइमलाई तपाईँ र मैले बुझ्नुपर्छ। जब चितवनमा हाम्रो बाइबल स्कुल हुँदै थियो, चितवनमा बाइबल स्कुल हुँदाखेरि चौथो ब्याच बाइबल स्कुल त्यहाँनिर भइराखेको थियो चितवनमा। जसै त्यहाँनिर म वचन सिकाउनको लागि अगाडि उभिए, प्रार्थनाहरू गर्दै थियौँ, हामी स्टुडेन्टसँग प्रार्थना गर्दै थियौँ। अचानक मैले के देखेँ भने स्वर्ग उग्रेको देखेँ मैले। अनि एउटा रथ स्वर्गबाट तल आउँदै गरेको मैले देखेँ। हालेलुया। आत्माको एउटा दुनियाँ छ है, हेर्नुहोस्, शरीरको जस्तो एउटा दुनियाँ छ। यहाँ मैले पुलपिट देखिराखेको छु, स्ट्यान्ड देखिराखेको छु, तपाईँले मलाई देखिराख्नु भएको छ, मैले तपाईँलाई देखेको छु। आत्माको पनि एउटा दुनियाँ छ, आत्माको पनि एउटा संसार छ जो यो प्राकृतिक संसारभन्दा अझै वास्तविक छ। मैले स्वर्ग उग्रेको देखेँ प्रार्थना गर्दै गर्दा, अनि एउटा रथ स्वर्गबाट तल आउँदै गरेको देखेँ। त्यो रथलाई देखेँ, त्यो रथ घुमिराखेको थियो हाम्रो माथि, त्यो बाइबल स्कुलको त्यो हलमाथि रथ घुमिराखेको थियो। आमेन। अनि मैले त्यतिखेर भन्दै थिएँ, म रथलाई देख्दैछु, यहाँ माथि रथ आएर घुम्दैछ, घुम्दैछ, घुम्दैछ। अनि त्यतिखेर प्रोफेटिक एक्ट के गर्यौँ भने त्यो रथमाथि हामी बस्यौँ, अर्थात् प्रोफेटिक एक्ट गऱ्यौँ हामीले, रथमाथि आएको देख्यौँ। हालेलुया। त्यो चाहिँ के रहेछ भने नि, सेवकाईको अर्को लेभलको ढोका रहेछ। जसै त्यो दर्शन देख्यो, त्यो रथ देख्यो, स्वर्गीय उग्रियो, रथ आयो माथि घुमिराखेको थियो। अनि त्यो समयबाट नै हाम्रो सेवकाई जुन रफ्तारमा थियो अझै अर्को रफ्तारमा बढ्न थाल्यो। त्यो समयबाट हाम्रो सेवकाई अर्को रफ्तारमा बढ्न लाग्यो। हालेलुया। त्यही समय पछाडि मण्डलीहरू स्थापना हुन थाल्यो। हाम्रो सेवाहरू चाहिँ नेपाल बाहिर पुग्न थाल्यो। हालेलुया। त्यसैले तपाईँ र म क्रोनोस समयमा जिउँदै गर्दाखेरि अचानक परमेश्वरले एउटा यस्तो समय ल्याउनुहुन्छ, स्वर्गीयको समय, काइरो समय। त्यो समयलाई चिन्नुपर्छ अनि त्यो समयभित्र सट्ट तपाईँ र म भित्र त्यो समयभित्र पस्नुपर्छ, त्यो दैलोभित्र, त्यो ढोकाभित्र तपाईँ र म पस्नुपर्छ। आमेन। हालेलुया। धेरैचोटि तपाईँ र म परमेश्वरको योजना बाहिर हुनुको कारण नि परमेश्वरले ल्याउनु भएको समयलाई चिन्न नसकेर हो, काइरोस टाइमलाई चिन्न नसकेर हो। तर के गर्छौँ हामी? प्रश्न गर्छौँ, खै प्रभु, किन प्रभु, केलाई प्रभु? समयलाई नचिनेपछि यो किन र केलाई भनिबस्नु हो। समयलाई चिन्नु पर्यो नि हामीले, ऋतुलाई चिन्नु पर्यो। आमेन। बाइबलमा हामी के देख्न सक्छौँ भने प्रभु येशूले के भन्नुभएको छ भने बप्तिस्मा दिने यूहन्नाको समयदेखि लिएर स्वर्गको राज्य जोडले अघि बढेको छ। हेर्नुहोस्, राज्य केले अघि बढेको छ? जोडले। अनि तपाईँ र म पनि राज्यसँगै अगाडि बढ्नुपर्छ, जोडले। सबैले भन्नुहोस् न, जोडले। हालेलुया। अनि परमेश्वरको राज्यसँगै चल्नको लागि नि समयलाई तपाईँ र मैले चिन्नुपर्छ। बाइबलमा हामी के देख्न सक्छौँ? इजरायलीहरूलाई जब परमेश्वरले मिश्र देशको दासत्वबाट कनान लाँदै हुनुहुन्थ्यो, परमेश्वरले एउटा निर्देशन त्यहाँनिर दिनुभएको थियो। परमेश्वरको एउटा चाल हामी त्यहाँनिर देख्न सक्छौँ। दिनमा बादलको खामो र रातमा आगोको खामो थियो। बादलको खामो जब अगाडि बढ्थ्यो उनीहरू अगाडि बढ्थे, जब बादलको खामो रोकिन्थ्यो उनीहरू रोकिन्थे। बादलको खामो अगाडि बढिसक्यो, त्यहीँ बिस्तारै हालेर है पाल टाँगेर बसेको भए शत्रु आएर सकाइदिन्थ्यो। उनीहरू सुरक्षित कहाँ हुन्थे? बादलको खामो मुनि हुन्थे। बट्टै चरा कहाँ झर्थ्यो? खामो मुनि नै झर्थ्यो। मन्ना कहाँ झर्थ्यो? खामोमै हो। अनि उनीहरूले एउटा परमेश्वरको चाललाई उनीहरूले पछ्याउनु पर्थ्यो, परमेश्वरको निर्देशनलाई उनीहरूले पछ्याउनु पर्थ्यो। बादलको खामो सर्थ्यो, उनीहरू सर्नु पर्थ्यो। बादलको खामो रोकिन्थ्यो, उनीहरू रोकिनु पर्थ्यो। इजरायलीहरूको यात्रा नि किन हाम्रो लागि इम्पोर्टेन्ट छ भने हामी पनि यात्रामा छौँ। जसरी इजरायलीहरू मिश्रबाट कनानको यात्रामा थिए, हामी पनि कहाँ छौँ? यात्रामा छौँ। हामी यात्रा गर्दैछौँ। सबैले भन्नुहोस् त, हामी यात्रा गर्दैछौँ। हालेलुया। हामी चाहिँ यात्रीहरू हौँ, यात्रा गर्दैछौँ। अब म तपाईँलाई एउटा गहिरो सत्यता भन्न चाहन्छु। इजरायलीहरूले जब परमेश्वरले मिश्र देशको दासत्वबाट निकाल्नु भयो नि, मिश्र देशदेखि कनान नि त्यत्रो लामो बाटो थिएन, 11 दिनको मात्र बाटो थियो। हेर्नुहोस् है, जब स्ट्रेट उनीहरू जाने हो भने नि जम्मा 11 दिनको बाटो थियो। कति दिनको बाटो रे? कति दिनको बाटो? 11 दिनको बाटो।
हालेलुया। इजरायलीहरू जब मिश्रबाट कनान जानको लागि त्यस्तो लामो दूरी थिएन, त्यस्तो टाढा थिएन, जम्मा 11 दिनको बाटो थियो। हेर्नुहोस् है, तर उनीहरूले, इजरायलीहरूले परमेश्वरको समयलाई चिन्न नसक्दाखेरि, हेर्नुहोस् है, इजरायलीहरूले परमेश्वरको टाइमिङलाई, परमेश्वरले खोल्नु भएको त्यो ढोकालाई उनीहरूले बुझ्न, देख्न, त्यहाँभित्र पस्न नसक्दाखेरि नि 11 दिनको यात्रा 40 वर्ष लाग्यो। हेर्नुहोस्, संवेदनशील हुन जरुरी छ, सिरियस हुन जरुरी छ। कति दिनको यात्रा, कति वर्ष लाग्यो? 40 वर्ष। परमेश्वरले ढोका खोल्नु भएको थियो। उनीहरू त्यो ऋतुभित्र छिर्नु पर्ने हो नि, त्यो समयलाई उनीहरूले चिन्नु पर्ने हो। तर उनीहरू अविश्वासी भए, गनगने भए, विद्रोह गरे। त्यही 11 दिनको बाटो नि 40 वर्ष लाग्यो। क्या घुमेछ घुमेछ, 11 दिनको मात्रै यात्रा हो, बाटो हो, घुमेको छ घुमेको छ घुमेको छ घुमेको छ घुमेको छ। हेर्नुहोस्, कति दिनको बाटो रे, कति वर्ष लाग्यो? 40 वर्ष। इजरायलीले काइरो समयलाई चिन्न नसक्दाखेरि नि 11 दिनको यात्रा लामो भएर 40 वर्ष भयो। यो वचनबाट आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु। हेर्नुहोस्, गम्भीर भएर सुन्नुहोस्। परमेश्वरले हाम्रो जीवनमा ल्याउनु भएको समयलाई चिन्न नसक्दाखेरि, त्यो ऋतुलाई, काइरोस टाइमलाई मिस गर्दाखेरि नि तपाईँ र मेरो जीवनमा पनि यस्तै हुन सक्छ। एक वर्षको काम हो, 20 वर्ष लाग्न सक्छ। एक दिनको काम हो, जीवनभर लाग्न सक्छ। समयलाई नचिन्दाखेरि। काइरोस टाइम जुन समय चाहिँ परमेश्वरको समय हो, परमेश्वरले हस्तक्षेप गर्ने त्यो समय हो, परमेश्वरले काम गर्ने समय हो। त्यो समयलाई चिन्न नसक्दाखेरि नि तपाईँ र मेरो जीवनमा के हुन्छ? लामो त्यही छोटो छोटो दिनमा हुने कुरा नि जीवनभर लाग्छ। त्यसैले इजरायलीहरूको यात्रा 11 दिनको थियो, तर उनीहरूले त्यो ऋतुलाई, त्यो सिजनलाई चिन्न नसक्दा, अविश्वासी हुँदा, गनगने हुँदा, विद्रोही हुँदाखेरि 40 वर्ष लाग्यो। परमेश्वरले तपाईँ र मेरो जीवनमा यस्तो अवसरहरू राख्नुहुन्छ। 50 वर्ष हुने काम नि एक दिनमा हुन सक्छ, परमेश्वरले राख्नुभएको ऋतुलाई चिन्यो भने। हालेलुया। 20 वर्ष हुने काम नि एक सेकेन्डमा गर्न सक्नुहुन्छ परमेश्वरले, परमेश्वरको ऋतुलाई चिन्यो भने। फेरि परमेश्वरको ऋतुलाई, परमेश्वरले ल्याउनु भएको काइरोस टाइमलाई चिनेनौ भने एक दिनको काम जीवनभर लाग्न सक्छ। त्यसैले हेर्नुहोस् त, समयलाई चिन्नु कति इम्पोर्टेन्ट रहेछ। परमेश्वरले ल्याउँदै गर्नुभएको त्यो मौका, त्यो अवसरलाई चिन्नु कति इम्पोर्टेन्ट रहेछ। हेर्नुहोस् त, मलाई यो कुरा भन्दाखेरि एकदम दुःख लाग्छ। हाम्रो दुलेगौँडाभन्दा माथि हाम्रो एउटा मण्डली हामीले बनायौँ। एक समय यस्तो ऋतु परमेश्वरले ल्याउनु भएको थियो, स्वर्गीयको ऋतु, काइरोस टाइम थियो त्यहाँनिर। त्यो समय हामी के गर्थ्यौँ, हामी यति धेरैजना लगभग जाँदाखेरि जीप त हाम्रै टिमहरूले भरिन्थ्यो। त्यो जग्गामा जाँदाखेरि कतिचोटि त हिँडेर गयौँ, लामो बाटो, त्यत्रो बाटो हामी हिँडेर गयौँ, हिँडेर आयौँ। त्यतिखेर मेरो पनि बाइक थिएन, त्यतिखेर हिँडेर जानु पर्थ्यो है। कतिचोटि हामी सङ्गति दिन जाँदा तलबाट हिँडेर गएको हामी दुलेगौँडाबाट, कति गाह्रो हुन्थ्यो जाँदा आउँदाखेरि। स्वर्गीयको परमेश्वरले एउटा यस्तो ऋतु ल्याउनु भएको थियो, त्यो गाउँको जम्मैले सुसमाचार सुन्यो कि। हाम्रो पहिलोचोटि सुसमाचार कार्यक्रम हुँदाखेरि खाना पकाउने अन्य जातिहरू थिए। हामीले स्टेज कार्यक्रम गऱ्यौँ, दुईचोटि हामीले फिल्म देखायौँ, जिजस फिल्म, खुसीको खबर, 3 त्रिलोक 14 भुवन, होइन, सिपी शर्माको गवाई, ओमको अर्थ। हामीले सुसमाचारहरू गऱ्यौँ, गाउँको सबैजनाले सुसमाचार सुन्यो, विरोध गर्ने कोही पनि थिएन त्यो गाउँमा। हरेक व्यक्तिले सुसमाचार सुन्यो। उनीहरूले के भन्दै थियो भने, हामीलाई मनपर्छ, हामी एक दिन आउँछौँ, हामी अब अहिले गाह्रो हुन्छ, अब उनीहरू अब त्यो भण्डारीहरू होइन, बाहुन छेत्रीहरूलाई अलिकति गाह्रो हुन्छ, हामी आउँछौँ भन्थ्यो। पोजिटिभ थियो उनीहरूले, सुसमाचारलाई उनीहरूले सुन्थे मजाले, हामीलाई सघाउँथे, हामीले बोलाउँदा आउँथे उनीहरू।
परमेश्वरले ढोका खोल्नुभयो, मानिसहरूले ग्रहण गर्न थाले, विश्वासीहरू बढिराखेको थियो। तर त्यो जग्गामा नि स्वर्गले ल्याएको त्यो समयमा नि उभिने व्यक्ति नहुँदाखेरि नि, उभिने व्यक्ति नहुँदाखेरि नि अहिले एउटा यस्तो समय छ, चर्च भवन छ, विश्वासी छैन। हेर्नुहोस्, त्यो गाउँको मानिसहरू यति साह्रो विरोधी भएको छ, हामीलाई यसो भन्दो रहेछ, चर्च भत्काइदिन्छु, यिनीहरूलाई पिट्छु भन्दो रहेछ हामीलाई। एक समय कस्तो थियो, सबैले सुसमाचार ग्रहण गरेको थियो, उनीहरूले सुन्थ्यो उनीहरूले। अहिले कस्तो भएको छ, त्यही ठाउँ उजाड भएको छ। परमेश्वरले ल्याउनु भएको समयलाई चिन्न नसक्दा। अनि मलाई यति साह्रो त्यो कुराले मलाई भित्र लाग्छ कि, यति साह्रो भित्र लाग्छ, यो कुराले मलाई यति साह्रो भित्र हान्छ नि, यो कुराले गर्दै गर्दाखेरि म कतिचोटि मलाई यो हुन्छ, अब धेरैचोटि अब हाम्रो टिमहरूले यो कुरालाई बुझ्नु सक्दैन। हामी त्यो सिजनलाई जब मिस गऱ्यौँ नि, अब त्यो जग्गामा त्यो काम अब हुनको लागि यस्तै जुन माहौल थियो नि पहिला, त्यो माहौल अब नहुन पनि सक्छ, नहुन पनि सक्छ। समयलाई मिस गर्दाखेरि हेर्नुहोस् उजाड भएको छ। हेर्नुहोस् त, परमेश्वरले हाम्रो जीवनमा समयहरू राख्नु भएको छ, काइरोस टाइमहरू राख्नु भएको छ। आमेन, हालेलुया। त्यो समयलाई तपाईँ र मैले चिन्नुपर्छ। इजरायलले बुझ्न नसक्दाखेरि 11 दिनको यात्रा 40 वर्षमा परिणत भयो। हेर्नुहोस्, त्यसैले धेरैचोटि हामी के गर्छौँ, हामी संसारको तौर तरिकाले चलिराखेको हुन्छौँ, तर भन्नु चाहिँ हामी क्रिस्चियनै भनिराखेको हुन्छौँ, पढ्नु चाहिँ बाइबलै पढिराखेको हुन्छ, प्रभु येशू नै भनिराखेको हुन्छौँ। अरे तपाईँ र मैले येशूलाई विश्वास गरिसकेपछि अब संसारको तौर तरिकाले होइन, तपाईँ र म वचनको तौर तरिकामा चल्नुपर्छ। हालेलुया। परमेश्वरको चालमा तपाईँ र म चल्नुपर्छ। अब संसारको चालमा होइन, परमेश्वरको चालमा तपाईँ र म चल्नुपर्छ। त्यसैले सिजनलाई चिनौ है, परमेश्वरले ल्याउनु भएको काइरोस टाइमलाई तपाईँ र मैले चिनौ है। हालेलुया। धेरैचोटि तपाईँ र मेरो जीवनमा पनि यस्तै खालको उजाडपन आएको हुनसक्छ, समयलाई नचिन्दा, परमेश्वरले ल्याउनु भएको टाइमलाई नचिन्दा। त्यसैले येशू नि यरूशलेमलाई हेरेर उहाँ रुनुभयो। उहाँले यरूशलेमलाई के भन्नुभयो? शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज जानेको भए हुने थियो, तैँले कृपा दृष्टिको समयलाई चिन्न सकेनस्। हेर अब शत्रुहरू आउँछ, मोर्चा बाँधेर घेरा हाल्छ, तेरो सन्तानलाई जमिनमा पछार्छ, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन। येशूले भन्नुभएको अगमबानी 70 एडीमा पुरा भयो अनि 10 लाखभन्दा बढी यहुदीहरू मारिए, समयलाई चिन्न नसक्दा। त्यसैले हाम्रो जीवनमा परमेश्वरले ल्याउनु भएको त्यो अवसरलाई, परमेश्वरले ल्याउनु भएको त्यो मौकालाई, परमेश्वरले ल्याउनु भएको त्यो समयलाई चिन्न नसक्दाखेरि हामीले हाम्रो जीवनमा धेरै कुराहरू गुमाएका छौँ। मैले एकजना प्रभुको जनको गवाई सुनेको थिएँ। त्यो व्यक्तिलाई प्रभुले स्वर्ग लानुभएछ, स्वर्ग लगेर एउटा कोठाभित्र लानुभएछ कि स्वर्गको। त्यो कोठाभित्र त सबै उसकै नाम रहेछ, उसकै नाम, उसकै नाम, John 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 John, छक्कै परेछ ऊ त। परमेश्वर भित्तैभरि मेरो नाउँ छ त। परमेश्वरले के भन्नुभएछ भने, छोरा यो सबै तेरो लागि थियो, तर तैँले त्यो कुरा उपभोग गर्न सकेनस्। हेर्नुहोस् त, त्यो व्यक्तिको लागि परमेश्वरले अलरेडी राख्नु भएको रहेछ। हालेलुया। तर उसले त्यो कुराको उपभोग, त्यो कुरालाई युज गर्न सकेन। एउटा पिक्चर हाम्रो माइन्डमा बनाउन यो कुरा भन्दै गर्दै गर्दै गर्दाखेरि सानसानोमा हुँदाखेरि गेम खेल्नु भएको छ तपाईँले? सानसानो हुँदा हामी निकै खेल्थ्यौँ। गेम खेल्दै गर्दाखेरि त्यहाँ हेर्नुहोस्, जाँदै गर्दाखेरि अचानक सिक्का पैसा आउँछ, अचानक यस्तो हुन्छ त्यस्तो हुन्छ हो, एउटा छ नि त्यो अगाडि बढ्दै गर्दाखेरि। त्यस्तै गरिकन हाम्रो जीवनमा, हाम्रो यात्रामा नि परमेश्वरले हाम्रो यात्राको कतिवटा सिजनभित्र, कतिवटा मौसमभित्र एउटा यस्तो अवसरहरू, यस्तो छ नि त्यो ढोकाहरू परमेश्वरले राखिदिनु भएको हुन्छ कि त्यो कुरालाई धेरैचोटि हामी मिस गर्छौँ। किन हामी त्यो प्रति संवेदनशील हुँदैनौँ, सचेत हुँदैनौँ? त्यसैले बाइबलले के भन्छ भने समयको सदुपयोग गर, मूर्ख नहो भन्छ बाइबलले। हालेलुया। परमेश्वरले ल्याउनु भएको समयलाई चिन्छौ। 40 वर्ष हुने काम एक दिनमा हुन्छ, 11 दिनमा हुन्छ।
हालेलुया। समयलाई चिन्न नसक्दाखेरि त्यही 11 दिन 40 वर्षमा परिणत हुन्छ। यो कुरा हामीले हाम्रो हृदयमा राखिराख्नुपर्छ। आमेन। अब सुन्नुहोस्, हामी आफ्नै तौर तरिकाले हिँड्दै थियौँ, तपाईँहरू पनि आफ्नै तौर तरिकाले हिँड्दै हुनुहुन्थ्यो होला। हामी विभिन्न पृष्ठभूमिबाट आएका छौँ। प्रभुलाई चिनेको है, हामीले प्रभुलाई चिनेको विभिन्न आफ्नो ब्याकग्राउन्ड छ। कतिले बिरामी भएर निको भएर चिन्नुभयो, कतिले के भयो, कतिले के भयो। मेरो बाजेबाटै अब प्रभुमा हुनुहुन्थ्यो, म विश्वासी परिवारमै हो, तर मेरो अझै प्रभुसँगको सम्बन्ध येशूलाई मैले यसरी दर्शनमा यसरी देखेपछि मेरो भयो। हरेक आफ्नो ब्याकग्राउन्ड छ। हेर्नुहोस् है, यहाँनिर कतिजना तपाईँहरू पहिला प्रभुमा आउनभन्दा अगाडि पुरा विरोधी हुनुहुन्थ्यो होला प्रभुको। क्रिस्चियन भनेको त यस्तो हो त्यस्तो हो, आयो भने त भन्ने थियो होला। हेर्नुहोस् है, कतिको ब्याकग्राउन्ड त्यस्तो हुन्छ। क्रिस्चियन भन्ने बित्तिकै फिट्टिकै मनै नपराउने ब्याकग्राउन्ड कतिको त्यस्तो हुन्छ। कतिजना बिरामी हुनुहुन्थ्यो होला है। हामी प्रभुको पछाडि, हामीलाई प्रभुको बारेमा त्यति थाहा थिएन होला। तर अचानक के भयो भने, अचानक तपाईँ र मेरो जीवनमा यस्तो समय आयो, यस्तो समय आयो, तपाईँ र मैले येशूलाई चिन्यौँ, येशूलाई ग्रहण गर्यौँ। आमेन। प्रभुलाई ग्रहण गर्नु, प्रभुलाई स्वीकार गर्नु, यो पनि परमेश्वरले ल्याउनु भएको समय हो है। यो पनि परमेश्वरले ल्याउनु भएको ऋतु हो। आमेन। आफ्नै तरिकाले हिँड्दै थियो, आफ्नै तरिकाले चल्दै थियो, अचानक के भयो, परमेश्वरको आत्माले हाम्रो हृदयमा काम गर्नुभयो अनि हामीले येशूलाई हाम्रो जीवनमा बोलायौँ। यो पनि परमेश्वरले ल्याउनु भएको एउटा काइरोस टाइम हो। हरेक कुराको लागि एउटा काइरोस टाइम छ। आमेन। परमेश्वरलाई थाहा छ कसरी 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 यो व्यक्तिलाई मैले जित्नुपर्ने हो, परमेश्वरलाई थाहा छ। अनि उहाँले त्यो काइरोस टाइम तपाईँले मेरो जीवनमा ल्याउनु भयो। हालेलुया। हाम्रो जीवनमा जब परमेश्वरको समय आयो, आफ्नै तरिकाले हिँडेको मान्छे अचानक के भयो, ओहो मलाई येशू चाहिन्छ, मलाई येशूको खाँचो छ भनेर हामीले येशूलाई ग्रहण गर्यौँ, विश्वास गर्यौँ। त्यो समय चाहिँ तपाईँ र मेरो जीवनको लागि कुन समय थियो? काइरोस समय थियो। हालेलुया। अब सुन्नुहोस्, बाइबलमा हामी केही घटना देख्न सक्छौँ। प्रभु येशूले 500 जनालाई प्रतिज्ञा गर्नुभएको, 500 जनाभन्दा बढीबाट उहाँ कहाँ जानुभयो? स्वर्गीय जानुभयो। उहाँले के भन्नुभयो? माथिबाट तिमीहरूले शक्ति प्राप्त नगर्दा जेलसम्म यरूशलेमलाई छोडेर कतै नजाऊ भन्नुभएको थियो उहाँले। कतिको बिचमा? 500 भन्दा बढीको बिचमा। सुन्न त 500 भन्दा बढीले सुनेको, तर 380 ओगाली ओराली धाइयो येशू पाइयो, अब त के चाहियो, डल्टन पल्टन डल्टन गए घर गए, ए येशूलाई देखिहाल्यो, उहाँ जानुभएको गए। तर 120 जना चाहिँ माथिल्लो तलामा प्रार्थना गर्दै थिए, गर्दै थिए। जब परमेश्वरले राख्नुभएको काइरोस समय, परमेश्वरको समय आयो नि, पवित्र आत्मा स्वर्गीयबाट ओर्ली आउनुभयो। 120 जनालाई भर्नुभयो। आमेन। भरिनु कतिजना पर्थ्यो? 500 भन्दा बढीसँग उहाँले भन्नुभएको, तर भरिए कति? 120 जना। हेर्नुहोस् है, परमेश्वरको समयलाई धेरैचोटि हामीले यसरी मिस गरिराखेको हुन्छौँ। कुरा भन्न अन्त्य गर्न चाहन्छु। लुका 10 अध्यायमा छ। लुका 10 अध्यायमा मैले अहिले पढ्नु भनेपछि पढ्नु, नत्र यता हेर्नु है। लुका 10 अध्यायमा येशूलाई मार्था भन्ने एकजना स्त्रीले उसको घरमा स्वागत गर्यो। कुन स्त्रीले? मार्थाले। मार्था। अनि येशूलाई स्वागत गरिसकेपछि येशू मार्थाको घरमा जानुभयो। अनि मार्थाको बहिनी जसको नाम है मिरियम, उसको भाइ लाजरस हामी देख्न सक्छौँ। स्वागत कसले गरेको हो? मार्थाले। स्वागत कसले गरेको हो? मार्थाले। मार्थाले येशूलाई स्वागत गरे, प्रभु आउनुहोस् न हाम्रो घरमा। घरमा लगेर राखे पछाडि अलिकति मेरो भाषामा भन्नुपर्दाखेरि, प्रभु बस्दै गर्नुहोस् है, यहाँ बस्दै गर्नुहोस्, म तपाईँको लागि कफी बनाउँछु, म तपाईँको लागि यो बनाउँछु, त्यो बनाउँछु। येशूलाई घरमा ल्याएर राख्यो, स्वागत गर्यो मार्थाले। तर कहाँ व्यस्त भयो? सेवा सत्कारमा। सेवा सत्कारमा व्यस्त भयो, खाना पकाउन, यो गर्न, त्यो गर्न। अनि त्यही मार्थाको बहिनी मरियम चाहिँ येशूको पाउमा बसिराखेको थियो कि येशूको पाउमा, येशूको नजिक, येशूको पाउमा। हालेलुया। स्वर्गको परमेश्वरले काइरोस टाइमलाई ल्याउनु भएको थियो त्यो परिवारमा। स्वागत त मार्थाले गरेको, प्रभु यहीँ बस्नुहोस् है भनेर सेवा सत्कारमा खाना बनाउने कुरा यताउतामा ऊ अल्झियो।
मरियम चाहिँ येशूको पाउमा बसेर येशूले भन्नुभएको कुरा सुन्दै थियो। येशूको पाउमा बसिन् भन्छ बाइबलले। मार्थाले के गर्यो? गुनासो गर्यो, प्रभु भनिदिनुहोस् मेरो बहिनीलाई, म सेवा सत्कारको कुरामा अल्झेको छु, मलाई सघाओस्। स्वर्गीयको परमेश्वरले काइरो समयलाई, स्वर्गीयको समयलाई ल्याउनु भएको थियो। सृष्टिकर्ता परमेश्वर मार्थाको घरमा हुनुहुन्थ्यो। मार्था त स्वागत गरेर खाना पकाउन व्यस्त भयो। एउटै घरमा छ उनीहरू, एउटै घरमा स्वर्गीयले समय ल्याएको छ। एकजना व्यक्ति त्यो समयभित्र पस्दैछ, एकजना व्यक्ति येशूको सेवामा व्यस्त छ। हेर्नुहोस्, येशूले मार्थालाई के भन्नुभयो? मार्था, मार्था, तिमी धेरै कुराको चिन्ता गर्छौ, आवश्यकता एउटै कुराको छ। जुन कुरा मरियमले छानेकी छे त्यो कुरा ऊबाट खोसिने छैन। हालेलुया। स्वर्गीयको परमेश्वरले ल्याएको समयभित्र मरियम पस्यो, तर मार्था पस्नु सकेन एउटै घरमा। त्यसैले आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ र म चर्चभित्र हुन सक्छौ, हालेलुया होसना पनि भनेको हुन सक्छौँ, भेटी पनि हाल्दै होला, हात पनि उठाउँदै होला, चर्च भवनभित्र हुन सक्छौँ, तर तपाईँ र म परमेश्वरको उपस्थितिभित्र नहुन सक्छौँ। हेर्नुहोस्, चर्च भवनभित्र हुन सक्छौँ तर परमेश्वरको उपस्थितिभित्र। कारण किन भन्नु न, धेरैचोटि शरीर मात्र यहाँ बसेको हुन्छ, मन त उता हाम्रोतिर भन्ने भने भैँसीतिर बाख्रातिर, भैँसीले घाँस खायो कि खाएन होला, बाख्रा बा अल्झ्यो कि बा कुखुरा यस्तो भयो कि, शरीर मात्र यहाँ हुन्छ, सबै बाहिर। अहिले यहाँ बसिराखेको छ, कतिजना त अमेरिका पुग्दै हुनुहुन्छ होला है, कतिजना इन्डिया, कतिजना कता कता काठमाडौँ, कता कता पुग्दै हुनुहुन्छ होला। हामी चर्च भवनभित्र हुन सक्छौँ तर परमेश्वरको उपस्थितिभित्र नहुन सक्छौँ। त्यस्तै गरिकन परमेश्वरले ल्याउनु भएको समयभित्र मरियम छिर्यो, मार्था सेवा सत्कारको काममा व्यस्त। आज के तपाईँ र मेरो जीवन यस्तो त भएको छैन। त्यसैले आजको वचनबाट निचोटमा म यो भन्छु, काइरोस टाइमलाई बुझौँ। अहिले सङ्गति हुँदा कस्तो हुन्छ? अहिले यहाँ त हाम्रो हुँदैन, यहाँ गरेको छैनौँ, सुरु भएको छैन, भर्खर हामी सुरु हुँदैछ। दोभानतिर उतातिर पहिला पहिला, अहिले त नभनौँ, पहिला पहिला सङ्गति हुँदा के हुन्थ्यो, घरेलु सङ्गति गयो भने घरेलु सङ्गतिमा बोलाउने परिवारै हुन्न के, खाना बनाउन, तरकारी बनाउन। अरे सङ्गति चाहिँ कसलाई गरेको हामीले? धेरैचोटि त्यस्तो हुन्छ, हेर्नुहोस् है। हो, घरेलु सङ्गति हुँदाखेरि सङ्गति जसको घर गयो उही व्यक्ति नै हुँदैन। घरमा गएर कोसँग नि? घरसँग सङ्गति। खाने पिउने एउटा समय छ नि त, एउटा समय छ। फेरि बनाउनु पनि राम्रो कुरा है, फेरि मैले त्यसको विरोध गरेको होइन। कतिचोटि हामी सङ्गतिमा हुन सक्छौँ, प्रभुको उपस्थितिमा नहुन सक्छौँ। परमेश्वरले ल्याउनु भएको समयभित्र हेर्नुहोस् त, दुई दिदीबहिनीमा एकजना छ भित्र पस्दैछ, एकजना बाहिर छ। त्यसैले त गुनासो गरे त। तपाईँ र मेरो जीवन पनि यस्तै हुनसक्छ। निचोटमा एउटा कुरा भन्न चाहन्छु, परमेश्वरले ल्याउनु भएको समयलाई नचिन्दा 11 दिनको यात्रा 40 वर्ष लाग्यो, जीवन कठिन भयो, त्यही मरुभूमिमा घुम्नु पर्यो। जीवनमा धेरैचोटि हामी भौतारेको, जीवनमा धेरैचोटि हामी घुमेको नि त्यो परमेश्वरले ल्याउनु भएको ऋतुलाई चिन्न नसक्दाखेरि हो। त्यसैले परमेश्वरले ल्याउनु भएको ऋतुलाई तपाईँ र मैले मिस गर्नुहुन्न।